नमस्कार दर्शकवृन्द, वाइएफआई नेपालको दैनिकी समाचारमा हजुरहरूलाई स्वागत छ। म उषा बस्नेत आज पनि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित भइसकेकी छु। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। गैरकानुनी सम्पत्ति कमाएको आरोपमा महासचिवलाई नै सजाय गर्न माग। निलम्बित महासचिव चुडामणि शर्मालाई गैरकानुनी सम्पत्ति आर्जनको अभियोगबाट सफाई दिने विशेष अदालतको निर्णय विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग सर्वोच्च अदालत पुगेको छ। विशेष अदालतको त्रुटिपूर्ण निर्णयका कारण आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक शर्मासहित उनकी पत्नी कल्पना उप्रेतीले सफाई पाएको भन्दै अख्तियारले उनीहरूलाई कसुरदार ठहर गर्न माग गरेको छ। 2080 साल जेठ 18 गते विशेष अदालतले कर फर्चोट आयोगबाट भएको राजस्व चुहावटको मुद्दामा शर्मालाई दोषी ठहर गरेपछि गैरकानुनी सम्पत्ति आर्जनको अभियोगबाट सफाई दिएको थियो। उनीमाथि अख्तियारले 2074 साल माघ 15 गते गैरकानुनी सम्पत्ति आर्जनको अभियोग लगाएको थियो। विशेष अदालतका तत्कालीन अध्यक्ष त्रिकान्त पौडेल, सदस्यहरू यमुना भट्टराई र शालिग्राम कोइरालाको इजलासले चुडामणि शर्माले गैरकानुनी सम्पत्ति आर्जन गरेको पुष्टि नहुने ठहर गरेको थियो। ट्रम्पलाई सन् 2024 को मतदानमा रोक लगाउने विपक्षीको प्रयास असफल। सन् 2024मा अमेरिकी संसद भवनमा भएको आक्रमणमा डोनाल्ड ट्रम्पको भूमिकालाई लिएर आगामी वर्ष हुने पहिलो चरणको मतदान डोनाल्ड ट्रम्पलाई सहभागी हुनबाट रोक्ने विपक्षीहरूको प्रयासलाई असफल भएको छ। सन् 2020मा आफ्नो पराजय उल्ट्याउने ट्रम्पको प्रयास र वासिङटनमा भएको दङ्गाले उनलाई पुनः चुनाव लड्न अयोग्य बनाउने कि नबनाउने भन्ने निर्णय गर्न न्यायाधीशहरूले निर्वाचन अधिकारीहरूलाई बाध्य पार्नुपर्ने वा पूर्व राष्ट्रपति ट्रम्पका विरोधीहरूको माग थियो। तर उच्च अदालतको संक्षिप्त फैसला भनिएको छ, मिचिगनमा फेब्रुअरी 27मा हुने राष्ट्रपतीय प्राइमरीको पूर्व सन्ध्यामा प्रस्तुत प्रश्नहरूको पुनरावलोकन यस अदालतले गर्नुपर्छ भन्ने कुरामा विश्वस्त हुन सकेन। ट्रम्पलाई धेरै राज्यमा प्राथमिक मतपत्रमा उपस्थित हुनबाट रोक्नका लागि गरेको यो पछिल्लो प्रयास। नातिनीको घर पुगे प्रधानमन्त्री प्रचण्ड। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबार गोर्खा पुगेका हुन्। कार्यशैली बदल्छु र नगई नहुने बाहेकका कार्यक्रम जान्न भन्नेको भोलिपल्ट गोर्खा पुगेका उनी दुईवटा सार्वजनिक कार्यक्रममा सहभागी भएका हुन्। पहिलो थियो उनकै निर्वाचन क्षेत्रमा पर्ने बारपाक सुलीकोट गाउँपालिकाको कार्यक्रम। बारपाक सुलीकोट गाउँपालिकाले आयोजना गरेको स्थानीय सरकार र सरकारवालाहरूसँगको प्रधानमन्त्री कार्यक्रममा उनी 11:45मा नेपाली सेनाको हेलिकप्टर चढेर पुगेका माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई नातिनी प्रतिभा, ज्वाइँ विज्ञान बाबु रेग्मी र उनको परिवारले स्वागत गरेका थिए। प्रचण्डकी जेठी छोरी रेणुकी छोरी प्रतिभा र विज्ञान बाबुबीच मङ्सिर 29 गते विवाह भएको थियो। केही दिनदेखि ज्यामिर घाटमै रहेका प्रतिभा र विज्ञानले आफ्नो गाउँमा आएका हजुरबा प्रचण्डलाई स्वागत गरेका थिए। उनीहरूले प्रचण्ड फर्किने बेलामा नेपाली सेनाको हेलिकप्टर अगाडि फोटो खिचाएका थिए। त्यसपछि उनले ज्यामिर घाटमा माओवादीको रूपान्तरण अभियानको कार्यक्रमलाई सम्बोधन गरेका थिए। यस कार्यक्रममा प्रतिभा र विज्ञान बाबु पनि सहभागी भएका थिए। कार्यक्रममा गण्डकीका महामन्त्री सुरेन्द्र राज पाण्डे, सामाजिक विकास मन्त्री सुशीला सिमखडा लगायत पनि सहभागी भएका थिए। टिओडी मिटरको तथ्याङ्क मेटिसक्यो भन्दै अदालतलाई प्राधिकरणको जवाफ। डेडिकेटेड फिटर र ट्रङ्क लाइन विवादमा आधिकारिक निकायलाई टाइम अफ डेट अर्थात् टिओडी मिटरको तथ्याङ्क उपलब्ध गराउने भनेर सार्वजनिक अभिव्यक्ति दिएको नेपाल विद्युत प्राधिकरणले अदालतलाई भने त्यस्तो तथ्याङ्क मेटिसकेको पत्र पठाइएको छ। डेडिकेटेड फिटर र ट्रङ्क लाइन सम्बन्धी विवादमा अहिले देशको विभिन्न जिल्ला अदालतहरूमा मुद्दा चलिरहेको छ। अदालतले प्राधिकरणसँग टिओडी मिटरको डेटा माग गरेकोमा प्राधिकरणको केन्द्रीय कार्यालय तथा प्रादेशिक कार्यालयहरूले त्यस्तो डेटा मेटाइसकेको जवाफ पठाएका छन्। स्रोतका अनुसार प्राधिकरणले टिओडी मिटरको डेटा लामो समय सुरक्षित नहुने भएकाले त्यो डेटा उपलब्ध गराउन नसकिने उल्लेख पनि गरेका छन्। मकवानपुर जिल्ला अदालतले शिवम सिमेन्टको मुद्दामा 2080 साल साउन 30 गते नेपाल विद्युत प्राधिकरणसँग टिओडी मिटरको तथ्याङ्क माग गर्ने आदेश पनि दिएको थियो। स्वास्थ्य बीमा गर्नेले उपचार खर्चको 10% बिहोर्नुपर्ने कार्यविधि तयार। स्वास्थ्य बिरामी बोर्डले बिमित बिरामीबाट पनि 10% शुल्क लिने भएको छ। स्वास्थ्य बीमा गरेको व्यक्तिले अस्पतालमा अनावश्यक रूपमा स्वास्थ्य परीक्षण गर्न थालेपछि उपचार खर्चको 10% शुल्क तिर्नुपर्ने गरी बोर्डले कार्यविधि बनाएको हो। बोर्डले स्वास्थ्य बीमा ऐन 2074 को दफा 7(1) र दफा 41 दिएको अधिकार प्रयोग गरी सहभुक्तानीको पेमेन्ट कार्यविधि जारी गरेको जनाएको छ। उक्त कार्यविधि बोर्डबाट पारित भएको 3 महिनाभित्र लागू हुने बोर्डका अध्यक्ष डाक्टर गुणराज लोहनीले जानकारी दिएका हुन्। कार्यविधि लागू भएपछि स्वास्थ्य बीमा गरेको व्यक्ति उपचार गर्न अस्पताल जाँदा लागेको खर्चको 10% आफ्नै खल्तीबाट बेहोर्नु पर्ने भएको छ। अस्पतालबाट प्रदान गरिने बहिरङ्ग सेवा, अन्तरङ्ग सेवा, निदानात्मक सेवा, उपचारात्मक सेवा, शल्यक्रिया सेवा, फिजियोथेरापी सेवा, पुनर्स्थापना सेवा आदिमा 10% र सहभुक्तानीको व्यवस्था लागू हुनेछ। सञ्चार मन्त्रीको अडियलताले इन्टरनेट सेवा रोकिन सक्ने जोखिम। नेपाल दूरसञ्चार प्राधिकरणले बुधबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पत्र लेखेर इन्टरनेट सेवा नै रोकिदिने अवस्था आएको बताएको छ। मन्त्रालयले बेरोजी सल्टाउन भन्दै इन्टरनेट सेवा प्रदायकहरूको विदेशी मुद्राको सटही सिफारिस रोक्दा सेवा नै रोकिने र उपभोक्ताहरू मारमा पर्न सक्ने अवस्था आएको दूरसञ्चार प्राधिकरणको निष्कर्ष रहेको छ। प्राधिकरणका प्रवक्ता सन्तोष पौडेल भन्छन्, सटही सुविधा बन्द गर्दा ब्यान्डविथको आपूर्ति रोकिएर सेवा नै बन्द हुने जोखिम रहेको कुरा मन्त्रालयलाई जानकारी गराएका छौँ। नेपालका इन्टरनेट सेवा प्रदायकहरूका अनुसार अन्तर्राष्ट्रिय ब्यान्डविथ बेचिरहेका भारतीय कम्पनीहरूलाई तिर्नुपर्ने विदेशी मुद्राको सटही सिफारिस करिब 9 महिनादेखि दिएको छैन र टाटा एयरटेल जस्ता अपस्ट्रिम नेटवर्क तथा प्रदायकहरूलाई पनि तिर्नुपर्ने रकम करिब 3 अर्ब पुगिसकेको छ। लामो समयदेखि रकम भुक्तानी नभएपछि अपस्ट्रिम नेटवर्क सेवा प्रदायक कम्पनीका प्रतिनिधिहरू काठमाडौँ आएका थिए। छोटो समयमै छिटो पैसा पठाउन दबाब दिएका उनीहरूले डिसेम्बर 31 देखि नेपालका लागि सेवा रोक्न सक्ने चेतावनी समेत दिएका छन्। यसकारण नेपालमा इन्टरनेट सेवा रोकिन सक्ने पनि जोखिम रहेको छ। काठमाडौँ महानगरले सुरु गर्यो पूर्वाधार अनुगमन। काठमाडौँ महानगरपालिकाले बुधबारदेखि पूर्वाधार अनुगमन गर्ने सुरु गरेको छ। उपप्रमुख सुनिता डंगोल संयोजक रहेको अनुगमन तथा मूल्याङ्कन समितिले बुधबारदेखि पूर्वाधार योजनाहरूको अनुगमन सुरु गरेको जनाएको छ। सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर सुमन नरसिंह राज भण्डारी सहित समितिका सदस्यहरूले पहिलो दिन वडा नम्बर 29 को निर्माणाधीन कार्यालय भवन र ब्याडमिन्टन कोर्टको अनुगमन गरेको छ। समितिले कार्यालय भवन निर्माण पक्षलाई गुणस्तर परीक्षणको प्रतिवेदन उपलब्ध गराउन निर्देशन समेत दिएको छ। यस्तै भवनको ढलानको काम गर्दा अनुगमन समिति महानगरपालिकाका प्राविधिक विज्ञहरूको उपस्थितिमा काम गर्ने निर्देशन पनि दिएको छ। उपप्रमुख डंगोलका अनुसार वडा कार्यालयको अनुगमन गर्दा छड सिमेन्टको गुणस्तर, निर्माण स्थलको सतह, भूमिगत तला, निर्माण सामग्रीको मिश्रण र मोटाई लगायत पक्ष हेरिएको थियो। अनुगमनका क्रममा आयोगका उपाध्यक्ष डाक्टर राज भण्डारीले बालुवा, डन्डी, सिमेन्ट, इँटा जस्ता निर्माण सामग्री र निर्माण गर्ने तरिकामा समितिले निगरानी गरेको बताएका छन्। निर्माण अवधिमा सामग्रीको गुणस्तर हेर्छौँ। आवश्यकताका आधारमा अब गुणस्तर परीक्षण गराउन थालिनेछ। धनगढीको जग्गा प्लटिङ सम्बन्धी कार्यविधि रोक्न सर्वोच्चले दिएन अन्तरिम आदेश। सर्वोच्च अदालतले धनगढी उपमहानगरपालिकाले ल्याएको जग्गा प्लटिङ सम्बन्धी कार्यविधि कार्यान्वयनमा रोक लगाउने अन्तरिम आदेश गर्न अस्वीकार गरेको छ। पुस 8 गते कैलाली जग्गा तथा आवास विकास सङ्घका अध्यक्ष उपेन्द्र प्रसाद अवस्थीले दायर गरेको रिटमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले उपमहानगरपालिकासँग लिखित जवाफ माग गर्ने आदेश दिएको छ। अवस्थीले उक्त कार्यविधि रोक्न अन्तरिम आदेश माग गरे पनि कारण देखाउ आदेश पत्र जारी भएको उपमहानगरपालिकाका कानुनी सल्लाहकार वीरबहादुर जेठाराले बताएका छन्। उनका अनुसार बाटोको म्याद बाहेक 15 दिनभित्र जवाफ पेश गर्न भनिएको छ। धनगढी उपमहानगरपालिकाले जग्गा प्लटिङ गर्दा 10 मिटरको सडक अनिवार्य बनाउनु पर्ने लगायत प्रावधान राखेर जग्गा प्लटिङ सम्बन्धी कार्यविधि मङ्सिर 25 गते स्थानीय राजपत्रमा प्रकाशित गरेको थियो। अनुमति नलिई ड्रोन उडाएको आरोपमा पोखरामा एक चिनिया नागरिक पक्राउ। पोखरामा बिना अनुमति ड्रोन उडाएको आरोपमा एकजना चिनिया नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा 25 वर्षीय चेन देङसेङ रहेका जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी श्रवण कुमार विकका अनुसार पोखरा महानगर 1 टुडीखेलमा अनुमति बिना ड्रोन उडाइरहेको सूचनाका आधारमा चेनलाई पक्राउ गरिएको हो। उनलाई ड्रोनसहित नियन्त्रणमा लिएर नेपाल नागरिक उड्डयन प्राधिकरण पोखरा पठाइएको उनले जानकारी दिएका छन्। डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धी विवादमा नेपाल विद्युत प्राधिकरणले 9वटा उद्योगको विद्युत लाइन काटिदिएपछि त्यसको सबैभन्दा ठूलो मारमा मजदुरहरू परेका छन्। ती 9वटा उद्योगमा करिब 16,000 मजदुर कार्यरत रहेका थिए। त्यसमध्ये 30% दैनिक ज्यालादारीमा काम गरिरहेका छन्। प्राधिकरणले लाइन काटेपछि उद्योग बन्द भएकाले दैनिक ज्यालादारी मजदुरको रोजीरोटी नै खोसिने अवस्था बनेको छ। बन्द भएका उद्योगमध्ये सबैभन्दा धेरै मजदुर रिलाइन स्पिनिङ मिलमा रहेका थिए। उद्योगमा करिब 4000 मजदुर कार्यरत रहेको जनाइएको छ। दैनिक ज्यालादारीमा काम गर्ने हजारौं कामदारको रोजीरोटी बन्द भएको छ भने कतिपय मजदुरहरू स्थायी छन् र कतिपय दैनिक ज्यालादारीमा बसिरहेका छन्। उद्योग बन्द हुँदा मजदुरको रोजीरोटी बन्द हुन पुगेको छ। हस् त, आजको लागि समाचारहरू यति नै रहेका छन्। भोलि फेरि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।